दर्शन नमस्ते हजुर सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आशा छ हजुर सबैजना सन्चै होइसिन्छ र म पनि घरमा सन्चै छु। मैले आज खाना खान भुजा खानको लागि इन्भाइट गरेको थिएँ सम्धिनीलाई, दिजु हजुरलाई, उमा दिजु, बिनाजु, सन्ध्या भान्जी, आशिष भान्जा अनि सबैजना अनि आउँदै होइसिन्छ सम्धि हजुरहरू पनि। अनि त्यसैले मैले आज चाहिँ यताउति खानेकुराहरू पकाएको छु। आज चाहिँ उहाँहरूसँगै जोडेर म भ्लग बनाउँछु। उहाँहरूसँग बसेर कुराकानी गरेको, खाना खाएको सबै भ्लग खिच्छु र हजुरहरूलाई पनि देखाउँछु। त्यसैले हजुर सबैजना मेरो भ्लगमा जोडेर मसँग मेरो भ्लग हेर्दैछ हस्। सहर्ष माउ खाने हो राजा? खानेकुरा पनि नजिक सबै जीवन भयो। खानेकुरा देखाउन नजिक गरे बिस्तारै। बेबिना, माहिरा भाइसँग ऊ सहर्ष बाहिर गएको छ, खेल्न जाऊ त, साथी हुन्छ भाइलाई। प्लेटहरू सबै राख्नु पऱ्यो है, व्हाइट प्लेट निकाल्नु पऱ्यो जस्तो लाग्यो। नास्ता चाहिँ नगर्नु पर्ने हो क्या अरे? बुवाहरू आइसक्यो। ए ठुलो गाडी पो आएछ, म त होइन ठुलो गाडी पो रहेछ, राम्रो ट्रक रहेछ कि। मैले सिसाको ग्लास कचौरै देखिनँ। मेरो दिजुहरू पनि आइसक्यो।
ल ल आइ।
सम्झिने हजुर पनि आइसक्यो। दर्शन, दर्शन सम्झी हजुर।
नमस्ते।
Welcome छ हजुरलाई।
सधैँ भलो भन्छ रमाइलो दर्शन।
ढोइ गर।
सरसा हेलो।
ल अब हामी भित्र जाँदैछौँ। चिसो पानी लिसिन्छ, चिसो पानी कि यही पानी। बल्ल बल्ल आइसकेपछि हजुर बिनाजु। नानी भान्जी पानी निस्किन्छ। राम्रोसँग समाइदिन्छु नि त, के गरेको झरेला त। हामी भोलि भोलि भिडियोमा हेर्दा कस्तो रमाइलो हुन्छ है। अनि यसै पनि मोमेन्ट क्याप्चर। अब पर्सि निपर्सि गएपछि बिर्सिन्छ कि बिर्सिँदैनौँ हामीले? अनि टक्क हेर्न मन लाग्यो भने त टिभी खोल्यो, मोबाइल खोल्यो, हेर्न पाइयो। ओहो, कति आनन्द आइन्छ होइन? बुवाहरू आइसक्यो।
बाटो अनि आनन्द आउँछ र झन् हजुरहरूको गाडीमा।
रमाइलो छ, धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ। त्यो अलिकति चाहिँ मोटरसाइकलहरू चलाउनु भएर अलिकति गाह्रो भयो नि।
अनि फेरि बाटो स्पिड त्यो सफा भएपछि स्पिड पनि कुद्ने कि बाबु।
यो बाटोमा त ट्र्याक्टर याद गर्नुपर्छ।
यस, ट्र्याक्टर याद गर्नुपर्छ।
ट्र्याक्टरले त सकेको हुन्छ।
अनि कति बाइकहरू पनि एक्सिडेन्ट भइरह नि यो नयाँ बाटो बनेपछि।
अस्ति एकजना त्यस ट्र्याक्टरमै परेको।
हो, आज पानी नखाइसिने। हजुर। अब भुजा लगाउनु पऱ्यो है। के उमाइजु यहाँ गयो भने माथि बसेको नि त।
अनि
बसेर पनि म खाना
के
मालिक त कुनै अर्को कुर्सी तान न मान्छेलाई बस्नुलाई।
सहर्ष, तिमी नबोल्ने हामीसँग। सहर्ष।
जय जय नेपाल।
अब जय जय नेपाल भन ल। जय जय नेपाल भन।
यता यता ल बालाई जय नेपाल भन्ने त लो।
जय जय नेपाल, जय जय नेपाल।
सर जय जय नेपाल खोइ झन्डा भेर मन परेको कुरा टेबलमा। सर खै माने दर्शन गरेको खै बारे पिपी जाने भनिदेऊ त।
टिप हो 10 मिनट। टिप।
उल्टै पल्टै गरेर के जस्तो।
सुल्टो यता गऱ्यो, यता सुल्टो, यताबाट गऱ्यो यता उल्टो सुल्टो अनि घुम्नु।
कसरी झन्डा हुन्छ भनेर हेरिरहेको छ। सर के हो यो?
त्यो होइन, झोला खै त अस्तिको कालो झोला, कालो झोला कि
हजुर, के को आलो?
कालो झोला खै? तेल झोला।
उतापट्टि हो, त्यो ऐनापट्टि हो।
बेरिना।
दिउँ न फेरि झोला लगाइदेऊ, झोला दिदिएको।
हाम्रो ठुलो भान्जा चाहिँ आइसेन, उहाँ पनि आइसिन्छ भन्छ, आइसिन्थ्यो। अनि विवेक भान्जा पनि आइसिन्छ भन्दै।
हजुर। होइन, त्यहाँ पार्टी छ अहिले आज।
ए, आज नि भोज?
ए
अँ, तिजको दर।
ए,
अहिले बिहानै खाने दर।
सबजना आउनु पाइसकेको झन् हुन्थ्यो नि है। म त विवेक भान्जा पनि आइसिन्छ भन्ने।
तपाईँ फ्रिजमा हाल्नु ल।
गर्ने।
पानी के?
गाह्रो भयो है।
होइन, हजुर आइसकेपछि खुसी लाग्यो मलाई, त्यस्तो केही लागेन। मलाई केही लाग्दैन त्यस्तो, घरमा को आइसिने भनेपछि मलाई त्यस्तो केही लाग्दैन।
हातले के गरी काट्यो नानी?
बिरामीले भिनाजु सिसाले काट्यो।
सिसाले?
हजुर, अनि अब हजुर आइसिने चाहिँ बेलुका त झन् 30 जना 32 जना भइसिन्छ चेलीबेटी आजै आजै।
आज ए।
यता यता सहर्ष यता है। लो गरे बुवालाई खोइ हेलो। यत्रो झन्डा मुडाउने यस्तो छ।
हेलो।
मामा खै त ठुलो
मामा आमा काठमाडौँ गइसकेपछि
जिगर सानो
आइसो भने हजुर बस्छु, हजुर बजाउन गर। मामा घर आएर कहाँ काम गरिरहेको छ? आइसो हजुर, हजुर यहाँ आइसो, यहाँ आइसो हजुर, यहाँ बस्नु।
बस्नु बस्नु भान्जी बस्नु।
त्यो हजुरलाई नै होला, यहाँ आइसो बस्नु त हजुर।
उता बस्नु, उता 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 हो। सन्ध्या नि बस्छ।
बस्नुहुन्न?
होइन, म बस्छु, म त खान्छु, खानु नि तपाईँहरू एकछिन।
मलाई दिनु है, मलाई पनि। उतापट्टि आइसक्नु भयो।
नानी।
मैले लोकल कुखुरा बनाएको छु,
यो तरकारी।
मिठो मानेर खाइस हस्। हजुरलाई पुरा मनपर्छ भनेर। आइस
ड्याडीलाई यो र यो दुइटा निकाल्छ अनि चिप्ले भिन्डी त खानुहुन्छ, अचार खानुहुन्छ।
आइस भने बिस्तारै खाइस है, आरामले बिस्तारै खाइस, मिठो मानेर खाइस। अब हात भाँची भाँची भए पनि पकाएको छु, हात काटी काटी भए पनि पकाएको छु, बिस्तारै मिठो मानेर खाइछु। म हजुरहरूलाई उस्तोहरू चाहिँ कस्तो लाग्छ है, नुन सुन नमिलेर होला।
गोल गोल राख्नु उसको मैले त अब अचार साग सन्ध्या ड्याडीलाई यो साग मात्रै राखिदियो है। साग चिप्ले भिन्डी ल्याउनु त
चोखो छ। घरको अर्ग्यानिक साग खाइसो मुन्टा, मैले फलाएको। अनि यो चाहिँ हजुरलाई हामीले चाहिँ यो किनेको चामल खाँदैनौँ, घरकै धानको खान्छु, त्यही भएर है मिठो लाग्यो माने खाइस है।
खानुहुन्छ ड्याडीले, खानुहुन्छ अरे सन्ध्या, खानुहुन्छ अरे।
साग मात्रै हाल्नु।
चिप्ले भिन्डी चाहिँ अचार मात्रै हो सन्ध्या।
चिप्ली भेन्डी पनि घरकै हो, चिप्ली भेन्डी घरको, कुखुरा घरको।
चिप्ले भिन्डी सबैलाई। मलाई त ड्याडी अँ मलाई पुग्यो,
चिजी खाइसु न बिस्तारै हजुर।
मलाई पनिर पुग्यो है सन्ध्या, साग पनि पुग्यो।
छ अरे, छ छ। आइस भान्जीलाई बिस्तारै खाइस हस्। के अरे भुजा त हजुरले उहाँ फर्र खाइसिन्छ नि त, हाम्रो अलिकति लाग्यो हुनसक्छ है, बिस्तारै खाइसु।
अँ अँ
फेरि खेतको स्वादिलो हुन्छ नि है एकदम, त्यही भएर हजुरलाई फेरि फुर्के चाउरको चामल पनि खुवाउन पाएँ।
अँ
साग हालिदिन्छु तिनीहरूलाई। हाम्रो मोमेन्ट यसो फेसबुक खोल्दा नि टक्क आउँछ न, मिठो भएको हजुर।
ल।
अँ एकदम मिठो।
बिस्तारै खाइसु। कुखुरा त बिहानै काटेको हामीले, अलिक ताजै होस् भनेर। हजुर थप्छ है, बिस्तारै खाइछ अनि थप्छ है भान्जी। हेर्नुहोस् त एभ्रिवान, मैले दिजु, सम्धिनी, भिनाजु, भान्जी, ज्वाइँ, सम्धिहरू सबैजनालाई भुजा खुवाएँ र हामीले एकछिन फोटो पनि क्लिक गऱ्यौँ भुजा खाएको। र अनि सबैजना सम्धिनीहरू दिजुहरूसँग बसेर एउटा फोटो पनि खिच्यौँ, रमाइलो भयो। सम्धिनीसँग मैले पनि फोटो खिचेँ अनि भान्जीले पनि फोटो खिचेछ्यो र सम्धिनी र भान्जी सम्धिहरू एकछिन माथि रेस्ट गर्नु गइसकेपछि थियो, उहाँहरूले पनि एकछिन घुम्छ्यो, दायाँ बायाँ फोटो खिचेछ्यो रुममा। अनि उहाँले एकछिन रेस्ट पनि गरिस्यो र फोटोसँग इन्जोय पनि गरिस्यो। सम्धि सम्धिनी थोरै भ्यू पनि हेरिस्यो हाम्रो गाउँको, अनि एकछिन फोटो पनि खिचिसेछ। उहाँले पनि धेरै इन्जोय गरिस्यो। उहाँलाई धेरै रमाइलो लाग्यो अरे हाम्रो घर, यताको वरिपरिको वातावरण पनि धेरै रमाइलो लाग्यो अरे, धेरै खुसी पनि होइसिन्थ्यो उहाँहरू यसरी आउनु पाइसिँदाखेरि। र लास्टमा हामीले यसरी नै बिदा गऱ्यौँ। उहाँहरू जान्छु भन्छ किनभने उहाँहरूको पार्टी पनि थियो त्यो दिन, घरमा भोज थियो, त्यसैले धेरै बस्नु पाइसेन, 2 घन्टा मात्रै हामीसँग टाइम स्पेन्ड गरिस्यो। र यसरी नै हामीले एकछिन फोटो खिच्यौँ सबैजना र यसरी बिदाई गऱ्यौँ। दिजूले उहाँलाई दर्शन गरेर बिदाई गर्दै होइसिन्थ्यो र हामी सबै परिवार एकछिन फोटो खिच्यौँ। आमा होइसिन्थेन, आमालाई धेरै मिस भयो र मैले पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदाई गरेँ। र साथी सबैजनालाई पनि धन्यवाद मेरो भ्लग हेर्दैछेकोमा। र अब म हजुरबाट नि छुटिन चाहन्छु र म हजुरलाई फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। हस् त, नमस्ते, बाई बाई एभ्रिवान।